Lumbini Online TV. Subscribe us for more videos.
नमस्कार। आजको सामग्रीमा हामीले अचम्मको संसार.कमबाट साभार गरेको पोइला गएकी पत्नीलाई साउदी अरबबाट श्रीमानको मार्मिक पत्र भन्ने शीर्षकको सामग्री ल्याएका छौँ। आशा छ मन पराउनुहुनेछ। जिउँदै भए पनि भित्रभित्र म कतिपटक मरेको छु, तिमी बुझ्दिनौ। बुझ्ने सामर्थ्य यदि तिमीमा भएको भए यस्तो खबर सायदै सुन्नु पर्थेन होला। आफ्नो जीवन तिम्रै लागि साँचेर बाँचिरहेको थिएँ, तर तिमी भने ठिक विपरीत सोच्दिरहेछौ। तिम्रै खुसीका लागि निरन्तर श्रम गरिरहेँ अरबमा। तिमी भने मेरो श्रमको उपजलाई दुरुपयोग गरेर मेरो खिसीटिउरी गर्नमा तल्लीन भयौ। यो चाल पाएपछि म ज्यादै विक्षिप्त भएको छु। मेरो मन धुजा धुजामा फाटेको छ। कुनै कुल्ली झैँ मुटुभित्र गुम्सिएका तिम्रा सम्झना र यादका भारी बोकेर काममा जानका लागि तयारी गर्दै थिएँ त्यो दिन। अचानक नेपालबाट धनीराम काकाले फोन गरेर सुनाउनु भएको खबरले एक्कासी भाउन्न भयो। म भुइँमा ढलेछु। केही समय पश्चात होसमा आएपछि पीडा झन बल्झियो। मलाई विश्वास लागिरहेकै थिएन तिमी अर्कैसँग कुम्लिएको खबर। के चिजको कमी हुन दिएको थिएँ र तिमीलाई चाहिएका कुराहरू पुर्याएकै थिएँ, होइन र? हप्ता दिन भयो ड्युटीमा गएको छैन प्यारी। सुत्न खोज्छु, निदाउन सक्दिनँ। बर्गेल्ती आइरहन्छन् तिम्रो जसलको। पहिलेको जस्तो मसँग अरबको माटोमा काम गर्न जोस जाँगर केही छैन। छिनछिनमा चसक्क पोलिरहन्छ मन। लाग्छ कोही मेरो मनभित्र सल्किरहेको चुरोटको ठुटो झोसिरहेछ। म कामना गर्छु कि यस्तो दुःख त शत्रुलाई पनि नपरोस्। कुण्ठित बहहरू मेरो मात्रामा कम हुन्छ कि भनेर दुःखको गाँठो पत्र मार्फत तिमी सामु फुकाउने जमर्को गर्दैछु। तिमीलाई याद होला नै, छानो चुइने खरले छाएको घरलाई विस्थापित गरेर ढलान घर बनाउनु हाम्रो ठूलो सपना थियो। छोराछोरीलाई बोर्डिङ स्कुलमा भर्ना गर्ने र राम्रोसँग पढाउने इच्छा हामी दुवैको थियो। सुकिलो मुकिलो भएर हिँड्न पाइयोस्, सधैँभरि कसैका अगाडि हात तेर्साउनु नपरोस् भन्ने ठूलो आकाङ्क्षा थियो। यिनै सपना, इच्छा र आकाङ्क्षा पालेर 2 वर्ष अगाडि अरब उडेको थिएँ म। के यो सब लीला देख्नका लागि मात्र म अरब भाँसिनु परेको होला त? यता म भने रात दिन नभनी काममा लागिरहेँ प्यारी। तातो घामको परवाह नगरी काममा खटिरहेँ। निरन्तर पसिना चुहिरहन्थ्यो शरीरबाट। अझ जिउमा लगाएका कपडा त चुर्लुम्मै भिज्थ्यो पसिनाले। तिनै पसिनाले भिजेका कपडा लगाएर ओभर टाइम काम गर्थेँ। कहिलेकाहीँ त तिनै कपडा नफेरी सुत्थेँ। भोक लागेको बेला भनेको जस्तो खान पाइन्नथ्यो। गनेर साध्य छैन। कति दिन त म भोकै बसेको छु। यही कारणले गर्दा सिकिस्त बिरामी पनि भएँ। औषधि पानी खुवाउने कोही भएनन्। आफ्नो देशबाट आएका साथीहरूले त्यति वास्ता गरेनन्। आफ्नो देशबाट आएका भन्नु मात्र रहेछ। यहाँ आएपछि झन् बिरानो बनिदिँदा रहेछन्। तिमीलाई किन टेन्सन गराउनु भनेर बिरामी भएको सुइँको दिएको थिएन त्यसबेला। प्यारी पत्नी, जसोतसो यस्तै दुःखहरू सहेर यता आउँदा लागेको खर्च तिर्न सकेको थिएँ। अब बाँकी 3 वर्षमा दुःख गरेर कमाएको पैसाले हाम्रा इच्छा र सपनाहरू पुरा गर्ने सोच थियो। सानो छोराले फोनमा टिभी चाहियो भनेर माग गर्थ्यो। छोरीले नाना पठाइदिनु भन्थिन्। छोराछोरीका मागहरू पुरा गर्नु मेरो दायित्व थियो नै बुवा भएको नाताले, तर मागको पूर्ति गर्न सक्षम थिएन त्यस बखत। त्यसैले ज्यानलाई जीवन र मरणको दोसाँधमा राखेर काममा लागि परेको थिएँ। आफ्नो कलकलाउँदो वयस बेचिरहेको थिएँ यो मरुभूमिमा। पैसा पठाउनु न, नुन तेल किन्ने पैसा पनि छैन, फोनमा तिमीले भन्थ्यौ। हुन्छ, चाँडै पठाउँछु भनेर कुरा टार्थेँ। फोन काटिसकेपछि आँसु झार्न बाहेक केही गर्न सक्दैनथेँ, किनकि 6 महिनादेखि यता कम्पनीले तलब दिएकै थिएन। अर्काको देशमा हामीहरूले के नै गर्न सक्थ्यौँ र निरीह थियौँ हामी। हाम्रो कम्पनी जेहादमा थियो, रियादमा रहेको नेपाली दूतावासभन्दा केही टाढा। त्यसैले कठिन थियो दूतावासमा तत्काल सम्पर्क गर्नका लागि। पछि केही साथी मार्फत नेपाली दूतावासमा जानकारी गरायौँ। दूतावासबाट प्रक्रिया थालनी भएपछि बल्ल तलब दियो कम्पनीले। आफ्नो साथमा कति पनि पैसा नराखी तत्काल तिमीलाई पठाइदिएँ। पैसा पठाएको एक हप्तापछि अर्कैसँग कुम्लिएको खबर सुने। मैले पठाएको 3 लाख रुपैयाँका साथ नदिनु पीडा दिएर गयो। तिमीलाई त्यो पैसाले अवश्य सराप्नेछ। चैनसँग बसेर खान दिने छैन तिमीलाई त्यो पैसाले। प्यारी, ती कलिला छोराछोरीको आँसुले पीडा दिनेछ एक दिन तिमीलाई। मेरो मायाले सताउनेछ तिमीलाई। आखिर के का लागि भाग्यौ? तिम्रा चाहहरू त पुरा गरेकै थिए नि। माया त अथाह थियो तिम्रा लागि यो मनभित्र। तिमीलाई ती साना कलिला छोराछोरीको माया रहेनछ। तिनीहरूको भविष्यको केही परवाह रहेनछ। मामु बाबा भन्दै कति रुन्छन् होला। सोचेकी छौ तिमीले माया प्रेम के हो बुझेकी रहेनछौ। अहिले त नेपाल फर्कन लाग्ने पैसा पनि छैन मसँग, आउन पनि सक्दिनँ होला। कसरी मुख देखाउनु गाउँघरमा? करतुत त तिमीले गरेकी थियौ, समाजमा मुख मैले लुकाउनु पर्ने बनाएर।
पोहोर साल टाकुरेकी नातिनी जात नमिल्नेसँग भागी भनेर टाकुरेका सब परिवार समाजमा लज्जित भएको भुल्यौ है। यस्ता कुराहरू झन् कपास सल्किए भन्दा द्रुत गतिमा फैलिन्छन् गाउँघरमा। तिमी भागेको कुरा त गाउँका सबैले थाहा पाइसकेका होलान्। यस्तो अवस्थामा घर फर्किए पनि स्वतन्त्र रूपमा बाँच्न सकुला र म? धिक्कार छ तिमीलाई प्यारी। अभागीको त भगवानले पनि भाग्य नै नलेखी फुत्त पठाइदिने रहेछन् यो संसारमा। म पनि अभागीको प्रतिनिधि पात्र हुँ भन्दा फरक नपर्ला प्यारी। सानै छँदा टुहुरो भएँ, आमा बुबाको माया पाउन सकिनँ। कसैले दया भाव गरेर आफ्नै सन्तानलाई झैँ दिने निश्चल मायाको आभास गर्न चाहन्थेँ म, तर असम्भव थियो, चाहे जस्तो हुँदैन रहेछ। तिमीसँग विवाह भएपछि भने केही मात्रामा सम्हालिएको थिएँ। तिमीबाट ठूलो आशा थियो मायाको आभास दिलाउनेछौ भनेर। त्यो पनि पुरा हुन सकेन। आखिर देखावटी मायाको नाटक गरेर फसाइगयौ, जालमा फसेको माछा झैँ। प्यारी पत्नी, ढिलो चाँडो होला नै, म नेपाल अवश्य फर्कनु पर्ने हुन्छ। सकेसम्म चाँडै फर्कने प्रयास गर्नेछु। म नआएसम्म छोराछोरीको स्याहार गर्न केराबारीका बिरे दाईलाई भनेको छु। तिम्रा लागि मेरो मनमा रहेको माया सास रहेसम्म रहला नै सायद, तर तिमीलाई भुल्न सक्दो प्रयास गर्नेछु। यो नसोच्नु कि म दोस्रो विवाह गर्नेछु। अब मलाई धेरै पीडा सहनु छैन। मेरो जिउ लखतरान परिसकेको छ पीडा सहँदा सहँदै। बाँकी जीवन अब तिनै छोराछोरीका साथ बिताउने प्रतिज्ञा गरेको छु। तिनीहरू तिम्रा छोराछोरी रहेनन्, अब सम्झने कुनै हक अधिकार छैन तिमीमा। र यही पत्र मार्फत मेरो एउटा बिन्ती अनुरोध छ तिमीलाई, तिम्रो उपस्थिति मेरो सामु आभास गराउने दुस्साहस कहिल्यै नगर है। आफूले रोजेको नौलो संसारमा रमाएर बसिराख है। उही तिम्रो पूर्व श्रीमान। यो वास्तविक घटनामा आधारित काल्पनिक प्रस्तुति हो। यो प्रस्तुति समीर बेलबासेज्यूले लेख्नु भएको हो र हामीले अचम्मको संसार.कमबाट साभार गरेका हौँ। यो काल्पनिक घटना भए पनि धेरै यस्ता वास्तविक घटनाहरूले गाउँमा धेरै युवकहरू पीडित बनेका छन्। यसको बारेमा जसले दोस्रो बिहा गरेर लिएर जान्छ उनीहरूले र जो बिहे गरेर जान्छन् उनीहरूले पनि निकै नै सोच्न आवश्यक छ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई यो चिठी मन पर्यो भने कृपया सेयर गर्न नबिर्सनुहोला।
Lumbini Online TV. Subscribe us for more videos.